उपस्थित आशा गर्न सकिने नयाँ पुस्ताका होनहार व्यक्तिहरू जो एउटा श्रोताको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, मलाई तपाईहरूका सामुन्ने हामी खालि एकोहोरो टेलिभिजन पत्र पत्रिकामा एकोहोरो विषय उठान गर्ने, अब यसरी त्यति धेरै भाषण भूषणमा नलागी पर्ने म व्यक्ति, मलाई साँच्चै खुसी लागिरहेछ तपाईहरूका माझमा। नेपाली समाज पछिल्लो कस्तो चरणमा प्रवेश गरिरहेको छ भने हामी हाम्रा परम्परा, मूल्य, मान्यता, हाम्रा पूर्वजहरूले स्थापित गरेका मान्यताबाट क्रमशः क्रमशः हामी च्युत हुँदैछौँ र खास गरी हाम्रा शासक प्रशासकहरू त्यो च्युत गर्ने कामका लागि प्रेरित गर्ने काममा लागि परेका छन्। तसर्थ हामीले हाम्रा मूल्य, मान्यता र जो आदर्श पक्ष छन्, जो वास्तवमा विज्ञान सम्मत छन्, हाम्रा पूर्वजहरूले स्थापित गरिदिएका ती मान्यतालाई स्थापित गराउनु, तिनलाई नछोड्नु र सायद लाग्छ तपाईहरू जो प्रयास गरिरहनु भएको छ विश्व हिन्दू युवा सङ्घको माध्यमबाट हाम्रो नेपालको आफ्नोपनलाई बचाउने प्रयासमा तपाईहरूको प्रयत्न छ भन्ने मैले ठाने। र यो बडा पवित्र भूमि जुन ठाउँमा तपाईहरू यो कार्यक्रमको आयोजना गर्नुभयो, गोरखनाथ, बाबा गोरखनाथको म सामुन्ने उभिएर यहाँहरूका सामुन्नेमा प्रस्तुत छु। एउटा म कानुन र पत्रकारिताको विद्यार्थी हुँ। मेरो दृष्टिकोणमा पत्रकारिता क्षेत्रबाट जो आश नेपाली जनले गरेका छन्, सायद त्यसबाट पत्रकारिता क्षेत्र पनि अलि च्युत हुँदै गएको छ। दलगत स्वार्थ र प्रायोजनमा बढी विश्वास गर्ने, लाभ र हानिलाई ख्याल गर्ने, सायद सञ्चार क्षेत्रले पनि केही सुधार जरुरी छ। तथापि प्रतिस्पर्धाको अहिले युग र इन्फर्मेसन टेक्नोलोजी, कतिपय सञ्चार माध्यमले गल्ती गरे भने पनि कटु सत्य कुरा तपाईहरूका सामुन्ने लुक्दैन। त्यसकारण त्यो एउटा यो 21औं सदीमा त्यो एउटा सकारात्मक पक्ष छ। जहाँसम्म हामी जुन खालको परिवर्तनबाट यो ठाउँमा पदार्पण गरेका छौँ, 46 सालको एक खाले परिवर्तन, 62-63 को अर्को खाले परिवर्तन र 62-63 देखि अहिलेसम्म हेर्ने हो भने झन्डै 15 वर्ष हामीले यो परिवर्तनलाई ग्रहण गरेका छौँ। तर नेपालीहरूको त्यो जीवन स्तरको अवस्था हेर्ने हो भने झन्झन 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 अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ। सामाजिक मूल्य र मान्यताहरू, हाम्रा परम्परागत मूल्य र मान्यताहरू झन्झन बिग्रदैछन्। नास्तिकहरूको वर्चस्व बढेर गएको छ। समाजमा गलत मानिसहरू क्रमशः क्रमशः यही स्थिति रहने हो भने हाबी हुँदै जानेछन् र नेपालको एउटा अस्तित्वको प्रश्न खडा हुन सक्छ। यसकारण यो पक्षलाई कसरी हामीले हाम्रा परम्परा, मूल्य, मान्यतालाई जीवन उपयोगी हो भन्ने एउटा उदाहरणसहित मानिसलाई सुसूचित पनि गराउने र त्यसको अस्तित्वलाई साँचो मानेमा व्यवहारमा उपयोगी बनाउन त्यो भूमिका हामीले निर्वाह गर्नुपर्ने। तपाईहरू जस्तो नयाँ पुस्ता जो विश्व हिन्दू युवा सङ्घको माध्यमबाट जो प्रयत्न गरिरहनु भएको छ, तपाईहरूको पनि एउटा अहम दायित्व म ठान्दछु। विधिको शासन, कानुनी राज र जनप्रतिनिधिहरू एउटा अभिभावकको रूपमा जो कल्पना गरिन्छ त्यो स्थिति छैन अहिले। विधिको शासन समाप्त भएको छ, रुल अफ ल समाप्त, अर्थात् कानुनी राजको जो हामी कुरा गर्छौँ त्यो समाप्त हुँदैछ। असल मानिसहरू स्थापित हुन बहुत कठिन छ यथास्थितिमा। चुनावमा जितेर आउन पनि गाह्रो छ, पार्टीभित्र पनि आफ्नो तपाईले अस्तित्व नेतृत्व प्रदान गर्न गाह्रो छ। यसरी समाज दिग्भ्रमित हुँदैछ। जहाँ गरिबीले जकेटिएको छ, तपाई यो अहिलेको पछिल्लो भलै हाम्रो ऋषिकेशीहरू यो मास्क किन प्रयोग गर्ने, यो चाहिँ वास्तवमा यो फेक हो भन्ने जो भन्नुहुन्छ, तैपनि अब अभ्यस्त कस्तो भइयो भने भोलि कोरोनाको त्यो भ्याक्सिनै लगाइयो भने पनि मास्क नलगाइकन नहिँड्ने जस्तो 8-9 महिना अभ्यस्त भइसक्यो। र जुन अवस्थामा अहिले यो कोरोना पछिको जुन स्थिति सिर्जना भएको छ नेपालमा, म केही दिन अगाडि टेलिभिजनमा डाक्टर पोषराज पाण्डेसँग म कुराकानी गर्दै थिएँ। उहाँले केही सूचना प्रवाह गर्नुभयो, मैले यहाँहरूलाई सेयर गर्न चाहन्छु। पछिल्लो समयमा आन्तरिक रूपमा झन्डै 40 लाख युवा जनशक्ति, युवा भनेको 65 बिलोको म भन्दछु, 40 लाख आन्तरिक बेरोजगार भएका छन्। 40 लाख जनशक्ति विदेशबाट झन्डै झन्डै 10 लाख स्वदेश फर्केका छन्। यो अवस्था छ। सरकारले उचित त्यसका लागि प्रबन्ध गर्ने, व्यवस्थापन गर्ने यतातर्फ ध्यान दिएको छैन। राजपाटमा ख्यालठट्टा हुँदैछ। के यथास्थितिमा हामी हाम्रो मुलुक चलाउन सक्छौँ, रहन सक्छ, हाम्रो देशको अस्तित्व रहला भन्ने एउटा जीवित प्रश्न खडा भएको छ। यसकारण नयाँ पुस्ता जो तपाईँहरू समाज उत्थानको कुरा गर्नुहुन्छ, तपाईँहरूको एउटा अहम दायित्व छ, जो भलै हाम्रो पनि, हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरू, हामी आफू आफ्नो क्षेत्रबाट पनि प्रयत्नरत छौँ र मेरो त्यो प्रयत्न पनि निरन्तर जारी रहनेछ। हामी छँदा खाँदाको हिन्दू राष्ट्रबाट हामी विमुख भयौँ। यो हाम्रो अलग एउटा पहिचान थियो। संसारमा संसारका देशहरूको आफआफ्नो एउटा राष्ट्रिय पहिचान हुन्छ। त्यो पहिचान कता कता हामी प्रायोजित ढङ्गले हामीले समाप्त पार्यौँ। त्यसकारण यो जुन अभियान युवा सङ्घको माध्यमबाट, हिन्दू युवा सङ्घको माध्यमबाट जो प्रयत्नरत रहन्छ, मेरा तर्फबाट म आज यति मात्रै भन्दछु, म प्रतिबद्धता जनाउँछु, तपाईँहरूले गर्ने, तपाईँहरूले मुलुकका हितमा गर्ने, यो समाज उन्नयन र उत्थानका लागि गर्ने हर कोही कार्यक्रममा मेरा तर्फबाट सहयोग रहनेछ। आम सञ्चार माध्यमकै तर्फबाट र व्यक्तिगत हिसाबले पनि म सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। कुनै त्यस्तो पर्दा मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर छँदैछ, टेलिभिजन छँदैछ। म झन्डै 32 वर्ष मैले आफ्नो पत्रकारिता व्यतीत गरेको छु यो देशमा। र मेरो तितो अनुभव भनेको के हो भने पछिल्लो समयमा देखा पर्दा म प्रजातन्त्र विरोधी मानिस होइन, बेसिक निड्स हो प्रजातन्त्र भन्ने चिज, तर त्यस्तो प्रजातन्त्र जसले नेपाली जन र नेपाल देशका लागि हित गरोस्, हामी त्यस्तो प्रजातन्त्रको कल्पना गरौँ। हाम्रो परम्परा, मूल्य, मान्यता, सांस्कृतिक आदर्श पक्षहरूलाई हामी सम्मान गरौँ। त्यो स्थापित गर्ने दिन आजको बडा यो महाअष्टमीको दिन माता भगवतीले तपाईँ हामी सबैलाई सद्बुद्धि प्रदान गरून्, नेपाली जनलाई, खास गरी शासकहरूलाई र हामीलाई भगवतीले त्यो प्रेरित गरून्। यहाँहरूले मलाई सम्झनुभयो, बहुत बहुत धन्यवाद। नमस्कार।